साथीहरू, आज चाहिँ मसरुम चिल्ली बनाऊ है। यहाँ मैले डल्ले च्याउ लिएको छु यति र यसलाई सफा गर्नको लागि थोरै मैले माथिबाट गहुँको पिठो राखेँ र हातले मजाले यसरी माड्दैछु। यसो गर्दा चाहिँ च्याउमा भएको माटोहरू राम्ररी निस्किन्छ, तर सिधै पानीमा राखेर हामीले माटोलाई निकाल्न पखाल्ने कोसिस गर्यौँ भने चाहिँ त्यो त्यति राम्रोसँग निस्किँदैन, अलिकति झन्झटिलो हुन्छ। पिठो राखेर माडिसकेपछि चाहिँ अब यसमा अलिकति पनि माटो हुँदैन र पानीले खलखल्ती यसरी पखालेर सजिलोसँग सफा गर्न सक्छौँ। अब मसरुममा भएको रातो रातो दागहरूलाई चाहिँ काटेर फाल्दा हुन्छ, नत्र भने यो सबै मसरुमहरूलाई दुई पिस गरेर पिस गर्नुपर्छ। अब यसलाई मेरिनेटको लागि थोरै नुन राखिदिने अनि सोया सस, त्यसै गरेर यो चाहिँ कर्नफ्लोर राखेर यसलाई मजाले मिक्स गरिदिनुपर्छ। छिटो मिठो सजिलो तरिकाले हामीले मसरुम चिल्ली घरमा यसरी बनाएर नानी बाबुहरूलाई खुवाउन सक्छौँ। ल, यसरी राम्ररी मिक्स गरिसकेपछि यहाँ मैले फ्राई प्यानमा तेल राख्दैछु। तेल राम्ररी तातिसक्यो। अब आधा मसरुमलाई यसरी राखेर यसलाई फ्राई गरेर निकाल्नुपर्छ। मसरुम घटेर आधा भइसक्यो, राम्ररी पाकी पनि सक्यो। अब यसलाई निकाल्ने अनि सेकेन्ड ब्याच मसरुमलाई पनि त्यसरी नै फ्राई गरेर निकाल्नुपर्छ। यसरी फ्राई गरिसकेपछि मसरुम नरम हुन्छ अनि मिठो चिल्ली बन्छ। अब यही प्यानमा तेलमा मैले अदुवा, लसुन र हरियो खोर्सानीलाई फुराउँदैछु अनि क्याप्सिकम राखेर यसलाई पनि एकछिन भुट्ने र प्याज राखेर यसलाई पनि भुट्नुपर्छ। त्यसपछि स्वादअनुसार नुन राख्ने, सोया सस अनि टोमेटो सस राखिदिने। थोरै पानी पनि मैले यहाँ पखालेर राखेँ अनि यहाँ थोरै कर्नफ्लोर पनि लिएर मैले पानीमा मिक्स गरेर राखेँ। अब यसमा चाहिँ हामीले यो फ्राई गरेर राखेको मसरुमलाई राखेर एकछिन पकाउनुपर्छ छोपेर। छोपेर 2-3 मिनट पकाएपछि यो चिल्ली चाहिँ अब बनेर तयार भइसक्यो। हेर्नुहोस् त, हेर्दै खाउँको लाग्ने यो मसरुम चिल्ली नानी बाबुहरूलाई असाध्यै मनपर्छ। लाइक कमेन्ट गरेर नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।